जापानमा चाहिँ केटा हो कस्तो हुन्छ भने यहाँबाट चाहिँ ट्याक्क फोटो निकाल्न मिल्छ होइन। खोइ फोटो हेरौँ त एकलट देखाइदिउँ। फोटो चाहिँ यस्तो यस्तो आउँछ होइन, यस्तो यस्तो फोटो चाहिँ स्टुडियोतिर जानै पर्दैन हामी, हो कि होइन केटा? कस्तो टेक्नोलोजी कस्तो छ यहाँ जापानको?
टेक्नोलोजी त एकदमै जापानसँग त कसैले पनि भ्याउँदैन।
यो यहाँको 100 रुपियाँ मात्र हो होइन। यो फोटोको नेपालमा कति पर्ला यो खिच्यो भने?
यसको केही नभए नि 300-400 त पर्छ।
300-400 पर्छ है। सो यो जापानमा चाहिँ यस्तो हुन्छ होइन, यो यस्तो खाले होइन।
त्यहाँ फेरि तिन चार सय पढेर मेरो गाउँतिर त तिन चार ल 2 दिनसम्म, 2 दिनपछि बोलाउँछु, 2-3 दिनपछि लाइन बस्नुपर्छ नि त गाउँतिर त।
यस्तो यहाँ यस्तो फोटो निकाल्छ, जस्तो निकाल्छ यहाँबाट होइन, हेर्न सक्छौँ। त्यही हो, जापानमा चाहिँ यस्तो टेक्नोलोजी छ।
यो चाहिँ मोबाइलबाट नै हुन्छ होइन, त्यो जापान नेपालमा चाहिँ अब ट्याक्कै त्यो अब डिएलएसआरबाट खिचेर होइन, अब मोबाइलबाट खिचेर त्यहाँ प्रिन्ट गरेर निकाल्छ होइन।
मोबाइलबाटै हुन्छ।
टक्क यहाँ चाहिँ हाम्रो स्क्यानबाट नै मोबाइलबाटै नै फोटो छ भने नै ट्याक्क निकाल्छ, छिटो छ।
त्यही हो, नेपालमा चाहिँ इमर्जेन्सी भन्दा यो पनि इमर्जेन्सी नै हो क्या, तुरन्तै 1 मिनटमा निकालेँ मैले फोटो होइन। हेर्न सक्छौँ यहाँ चाहिँ जस्तो निकाल्न मिल्छ 100 रुपियाँ हो होइन। यस्तो निकालेको जापानमा चाहिँ यो चाहिँ कोम्बिनीको छेउछाउमा हुन्छ होइन, कोम्बिनीभित्र हुन्छ, कुनै कुनै कोम्बिनी बाहिर हुन्छ। त्यही हो, यसको यो सिक्न मन छ भने चाहिँ के भिडियोमा कमेन्टै हान्ने हो?
सिक्न मन भयो भने चाहिँ हाम्रो युट्युबमा टक्क सब्सक्राइब गरेर हेर्नु होला। युट्युबमा हामी लिङ्क राखिदिन्छौँ, टिकटक पनि हाम्रो लिङ्क राखिदिन्छौँ।
होइन, लिङ्क होइन, अर्को भिडियो हाल्नु पर्ला।
अनि सिक्नु मन पऱ्यो भने चाहिँ यसो कमेन्ट गर्नु होला नि त हामीलाई होइन।
ल त्यही हो गाइज, यो चाहिँ कोम्बिनीतिर हुन्छ होइन।
यो भिडियोमा।